नमस्कार, आज हामीसँग एसएसपी प्रदीप कुमार श्रेष्ठज्यू हुनुहुन्छ। उहाँ अपराध अनुसन्धान विद्यालयका सहप्राध्यापक हुनुहुन्छ। आज हामी उहाँसँग अनुसन्धानमा मानसिक स्वास्थ्यलाई अथवा जसले अपराध गरिरहेको हुन्छ त्यसमा मानसिक स्वास्थ्यले कतिको भूमिका खेलिरहेको हुन्छ, कुनै पनि अपराधको पछाडि एउटा व्यक्ति अपराध गर्न कस्तो अवस्थामा प्रेरित हुन्छ भन्ने लगायतका विषयमा कुराकानी गर्न गइरहेका छौँ। र अपराध अनुसन्धानमा मानसिक स्वास्थ्यलाई अथवा मनोविज्ञानका विषयलाई हामी कतिको प्राथमिकतामा राख्छौँ भन्ने विषय आजको प्रमुख विषय रहनेछ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अघि मैले भने तपाईँ लामो समयदेखि अपराध अनुसन्धानको क्षेत्रमा कार्यरत हुनुहुन्छ, सहप्राध्यापक हुनुहुन्छ। अहिले समयअनुसार अपराधको प्रकृतिहरू पनि परिवर्तन हुँदै आइरहेको छ, चेन्ज हुँदै आइरहेको छ। साइबर क्राइमदेखि लिएर नयाँ नयाँ अपराधका विषयहरू अहिले पछिल्लो समयमा आइरहेको चाहिँ हामीले देख्छौँ, भेट्छौँ, होइन? र हामीले यसो हेर्दाखेरि धेरै जस्तो अपराधमा मानसिक स्वास्थ्यले पनि प्रमुख रूपमा भूमिका खेलिरहेको हुन्छ, होइन? कस्तो देख्नुहुन्छ अहिले नेपालमा पछिल्लो समयमा अपराधको अवस्था, मान्छे किन अपराध गर्न प्रेरित हुन्छ, अलिकति बताइदिनुहोस् न।
यो वास्तवमा के भन्दाखेरि यो अपराध मान्छे यो अपराध किन गर्छ भन्दाखेरि यो एउटा मानसिक तत्त्वको नै हुन्छ। मान्छेले अपराध गर्नु भनेको एउटा पहिला चाहिँ सबभन्दा पहिला चाहिँ यो उसको मेन्टल स्थिति बिग्रेर नै मान्छेले चाहिँ अपराध गर्ने हो। अब जस्तै अपराध हुनमा चाहिँ जस्तै चाहिँ मेन्स रिया, एक्टस रियस जस्ता तत्त्वहरू चाहिँ हुन्छ भन्छ नि, त्यसमा चाहिँ यो मनसाय भन्ने तत्त्व जुन छ त्यो चाहिँ मान्छेको मेन्टल स्टेटमा आउँछ। त्यसपछि उसले चाहिँ प्लानिङ गर्छ अनि त्यसपछि चाहिँ मान्छेले चाहिँ क्राइमको चाहिँ कमिसन गर्छ, होइन? त त्यो यसलाई चाहिँ यो क्राइमलाई चाहिँ वास्तवमा भन्ने हो भने टोटल्ली यो मेन्टलसँग चाहिँ जोड्दाखेरि चाहिँ त्यस्तो चाहिँ अन्यथा चाहिँ हुन्छ जस्तो मलाई लाग्छ।
स्वस्थ मान्छेले, मानसिक रूपमा स्वस्थ मान्छेले अपराध गर्दैन।
यो मान्छे चाहिँ फिजिकली फिट छ, हरेक कुरामा स्वस्थ छ भने जेनरली त्यस्तो मान्छेले चाहिँ क्राइम चाहिँ गर्दैन। तर चाहिँ अब क्राइमको पनि धेरै स्वरूपहरू छ, विभिन्न फ्याक्टरहरू छ, होइन? अब त्यो अब जस्तै प्रोपर्टी सम्बन्धी क्राइमहरूदेखि लिएर अन्य क्राइमहरू चाहिँ मान्छेले अब स्वस्थ मान्छेले पनि त्यो गर्न सक्छ। तर जेनरली चाहिँ यो क्रिमिनल चाहिँ नि क्राइमहरू, क्रिमिनल टाइपका क्राइमहरू चाहिँ मान्छेको अलिकति मेन्टल स्टेटमा केही गडबडी भएर चाहिँ उसले चाहिँ त्यो चाहिँ प्रायः त्यस्तो गरेको चाहिँ हामीले पाएको छौँ।
कोही व्यक्ति जन्मिँदै अपराधी भएर जन्मिँदैन, यो समाजले, घर परिवारले नै व्यक्तिलाई अपराध बनाउँछ, अपराधी बनाउँछ भन्ने पनि भनिन्छ, होइन?
हजुर।
जस्तो पर्सनालिटीको कुरा गर्दाखेरि हामी साइकोपाथ अथवा एन्टी सोसियल पर्सनालिटी भएको व्यक्ति भन्छौँ, होइन? त्यस्तो व्यक्तिले चाहिँ नियम कानुन उल्लङ्घन गर्नै खोज्छ, होइन? अपराध गर्न खोज्छ, समाजमा अलिकति मिलेर बस्न नसक्ने, नियम कानुनलाई उल्लङ्घन गर्ने यस्ता खालका अपराधहरू पनि हाम्रो समाजमा भइरहेका हुन्छन्। यो व्यक्तिले के कारणले गर्दा अपराध गरेको हो भनेर चाहिँ हामी हेर्छौँ अनुसन्धानको क्रममा।
हामी जेनरली यो अनुसन्धानमा हामी जेनरली यस्तो कुरा पनि हेर्छौँ, मान्छेले कस्तो परिस्थितिमा चाहिँ के कारणले चाहिँ यो अपराध गर्यो, कस्तो परिस्थिति सिर्जना भयो जसको कारणले चाहिँ यो मान्छेले अपराध गर्न बाध्यता भयो, त्यो चाहिँ हामी इन्भेस्टिगेसनको दौरानमा त्यो कुरालाई पनि हामी रिलेट गरेर हामी जोडेर चाहिँ हेर्छौँ। अब कसैले चाहिँ एउटा यस्तो परिस्थिति आयो जुन परिस्थितिमा चाहिँ उसले अपराध गर्नुपर्ने अवस्था आयो भने त्यसलाई चाहिँ हामीले अलिकति पनिसमेन्ट त्यसलाई चाहिँ कम हुने गरिकन पनि हामीले चाहिँ प्रोसिक्युसनको लागि चाहिँ हामी सिफारिस पनि गर्छौँ, होइन? यो यस्तो कुरा चाहिँ हुन्छ। अब जस्तै तपाईँलाई एउटा कुरा थाहा छ, यो एउटा क्रिमिनोलोजिस्ट थियो लोम्ब्रोसो भन्ने बेलायतको, त उसले एउटा सिद्धान्त पनि प्रतिपादन गरेको छ कि मान्छेको फिजिकल बनावट अनुसार, होइन, अब चाहिँ मान्छेले चाहिँ नि मान्छे अपराधी हो कि होइन भन्ने कुरा पनि पहिला चाहिँ बेलायतमा चाहिँ यसरी इन्भेस्टिगेसन गर्ने एउटा चाहिँ मेथड पनि चाहिँ डेभलप भएको थियो, होइन? त्यो कुरा पनि अहिले आएको छ क्रिमिनोलोजीको उसमा। र हामीले चाहिँ अनुसन्धान गर्दाखेरि यस्तो कुराहरूलाई पनि हामी हेर्छौँ।
त्यो त पुरानो भयो नि, त्यो पुरानो सिद्धान्तहरू अहिले त विशेष गरी
होइन, पुरानो सिद्धान्त तर केही कुराहरू चाहिँ मिल्छ पुरानो सिद्धान्त भए पनि, किनभने मान्छे त त्यही मान्छे हो नि, अलिकति मान्छेको मेन्टल स्टेट, मान्छेको लिभिङ स्ट्यान्डर्ड, मान्छेको सोचाइमा अलिकति समयअनुसार परिवर्तन त आएको होला, तर मान्छेको फिजिकल बनावटको कुरा, मान्छेको यो मेन्टल कुराहरू बन्ने कुरा, यो त जसरी यो बायोलोजिकल जसरी आउने हो त्यो त्यसरी नै चाहिँ आएको छ नि त, त्यसमा त कुनै चेन्ज त हुँदैन। त त्यो सिद्धान्त चाहिँ केही हदसम्म पुरै नभए पनि केही हदसम्म चाहिँ लागु चाहिँ हुन्छ जस्तो मलाई लाग्छ।
जस्तै अनुसन्धान गर्ने क्रममा साइकोलोजिस्टहरू, मनोविदहरू राख्ने त्यसरी एनालाइसिस गर्ने साइकोलोजिकल पोइन्ट अफ भ्यूबाट त्यस्तो परिपाटी छ कि छैन हाम्रो नेपालमा, नेपाल प्रहरीमा?
अब तपाईँको अहिलेको यो मुलुकी अपराध संहिता जुन आएको छ, जुन भदौ 1 गतेदेखि लागू भएको छ, यसमा चाहिँ अब केही कुराहरूमा, केही अपराधहरूमा चाहिँ हामीले चाहिँ नि इन्भेस्टिगेसन गर्दाखेरि साइकोलोजिस्टहरू होइन, साइकोमेडिकल डक्टरहरूको एडभाइसहरू लिने यस्तो कुराहरू आएको छ। जस्तै चाइल्ड एक्टमा चाहिँ बालबालिकासँग चाहिँ हामीले चाहिँ नि डिलिङ गर्दाखेरि होइन, कुनै बालबालिका क्राइममा इन्भल्भ छ भने किन यो क्राइममा इन्भल्भ भयो, त्यसको साइकोलोजिकल स्ट्याटस के छ, स्टेट के छ होइन, त्यो कुरा हेर्नलाई हामी मेडिकल यस्तो डक्टरहरू, साइकोलोजिकल डक्टरहरूलाई चाहिँ हामीले चाहिँ बोलाएर त्यो चाहिँ गर्ने गरेका छौँ। तर यो कुरा चाहिँ अब अहिले पहिला चाहिँ त्यति थिएन, तर अब चाहिँ हामी यसलाई चाहिँ अब केही ठाउँमा चाहिँ यो इन्ट्रोड्युस पनि भइसक्यो र अब यसलाई चाहिँ नेपालभरिमा चाहिँ इन्ट्रोड्युस गर्ने चाहिँ हाम्रो चाहिँ प्लानिङ चाहिँ छ। र हामीले चाहिँ अब यो साइकोलोजिकल ट्रेनिङ पनि हामीले दिलाइरहेको छौँ यो हाम्रो अपराध अनुसन्धान विभागमा हाम्रा अफिसरहरूलाई र सबै साइकोलोजिस्टलाई बोलाएर यहाँ क्लास पनि हामीले लिने गराएर त्यसरी चाहिँ हामीले चाहिँ हाम्रो अफिसरलाई पनि ट्रेन चाहिँ हामीले गराइरहेका छौँ। यो कुराको जानकारी पनि उनीहरूलाई गराएको छौँ। अब यो बिस्तारै चाहिँ यो कुरा चाहिँ अब लागु हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो कोही व्यक्तिले उसको मानसिक स्वास्थ्यको कारणले गर्दा अपराध गर्यो, त्यस पछाडि उसलाई दिने दण्ड अहिले त हामी जेलमै पठाउने जुन परिपाटी छ नि, वास्तवमा त्यो कुनै मानसिक रोगीले अपराध गर्छ भने त उसलाई उपचारपट्टि लानु पर्यो, उसलाई चाहिँ रिहाबतिर लानु पर्यो होइन, पुनर्स्थापना केन्द्र जसरी बालबालिकाले अपराध गर्यो सानो भने उसलाई चाहिँ छुट्टै व्यवस्था छ भने जस्तै मानसिक समस्याको कारणले गर्दा यसले अपराध गर्यो भनेर फाइन्ड आउट गरिसकेपछि उसलाई कस्तो व्यवहार गरिन्छ?
अब यस सन्दर्भमा म के भन्न चाहन्छु भन्दाखेरि पहिलाको यो मुलुकी ऐनमा पनि जस्तै चाहिँ नि कुनै बौला मान्छे होइन, कुनै पागल मान्छेले अपराध गर्यो भने उसलाई चाहिँ अपराधको बाटै नलाग्ने, उसलाई चाहिँ पुनर्स्थापना केन्द्रहरूमा, रिह्याब सेन्टरहरूमा लगेर चाहिँ राख्ने त्यो प्रोभिजन पनि थियो। अब अहिलेको कानुनले पनि केही माने यस्ता प्रोभिजनहरू चाहिँ राखेको पाइन्छ होइन, किनभने क्राइम हुनलाई तपाईँको चाहिँ मेन्सरिया पनि हुनु पर्यो। एक्टस रियस भनेको चाहिँ नि त्यो खालि अपराधिक कार्य मात्रै भएन, मनसाय पनि हुनु पर्यो, त्यो अपराध गर्नलाई मनसाय पनि हुनुपर्छ। त्यस कारणले चाहिँ नि यो दुईवटा तत्त्व चाहिँ अपराधको लागि चाहिँ हुनुपर्छ। त्यो दुईवटा तत्त्वमध्ये एउटा तत्त्वको मात्रै कमी भयो भने पनि त्यसलाई चाहिँ हामी अपराध भन्न मिल्दैन। त्यसैले चाहिँ अब मेन्टल स्टेट चाहिँ खराब भएको होइन, अलिकति बिग्रिएको मान्छेहरूले चाहिँ यस्तो क्राइम गर्यो भने चाहिँ अब हामीले चाहिँ अब तपाईँको अब बिस्तारै चाहिँ त्यसलाई चाहिँ रिह्याब सेन्टरहरूमा लगेर राखिदिने, पुनर्स्थापना केन्द्रहरूमा राख्ने, त्यस्तो चाहिँ अहिले कानुन पनि आएछ र अब हाम्रो प्र्याक्टिस पनि त्यसरी हुँदैछ।
पहिले पहिले मानसिक सन्तुलन गुमाइसकिसकेपछि जेलै चलन गरिन्थ्यो धुलीखेलमा धेरै जसो चाहिँ। अहिले पनि त्यहाँ धेरै मानसिक समस्यामा परेका व्यक्तिहरू छन् भन्ने देखिन्छ होइन। अनि कतिपय अवस्थामा जेल जीवन बिताइरहेका व्यक्तिहरूमा पनि मानसिक स्वास्थ्य समस्या देखिएको छ होइन। अनि त्यसमा चाहिँ उपचारको क्रममा हस्पिटल पनि बनाउने भन्ने पनि सुरु भइरहेको छ। सँगसँगै एउटा व्यक्ति हामीले अस्ति फेसबुकमा एउटा भाइरल भयो सोसियल मिडियामा, मानसिक सन्तुलन गुमाएको व्यक्तिलाई प्रहरीले नै उसले केही सामान्य केही दुर्व्यवहार गर्यो अथवा बोल्यो, केही शब्द बोल्यो, उसलाई निर्घात रूपमा कुटेको पनि देखियो। के भन्नुहुन्छ? कहिलेकाहीँ चाहिँ यसरी सन्तुलन गुमाएर केही कुरा गर्छ अथवा रक्सी खान्छ मान्छेले, धेरै रक्सी खानु, ड्रग्स खानु पनि मानसिक समस्या नै हो, तर उसलाई हेर्ने व्यवहार, प्रहरीले गर्ने व्यवहार फरक छ कि?
म तपाईँको प्रश्नको क्रमिक रूपमा म जवाब दिन्छु। अब जस्तै यो धुलिखेलको कुरा गर्नुभयो, अब यो चाहिँ के भन्दाखेरि हाम्रो देशमा चाहिँ अब यो पहिला चाहिँ त्यस्तो कानुन थिएन, त्यस कारणले त्यो अनुसार चाहिँ अब उनीहरूले चाहिँ अपराध गर्दाखेरि त्यहीँ लगेर चाहिँ राख्ने प्रचलन थियो। अब त्यसमा चाहिँ बिस्तारै चाहिँ हाम्रो चाहिँ अब सुधार हुँदैछ होइन। अब बिस्तारै चाहिँ हामीले चाहिँ त्यो अब मानसिक बिरामीहरूलाई चाहिँ हस्पिटलमा लगिदिने, त्यहीँ चाहिँ उसलाई ट्रिटमेन्ट गराउने, पुनर्स्थापना केन्द्रमा चाहिँ राख्दै हस्पिटल लग्दै ट्रिटमेन्ट गराउने, त्यो सिस्टम चाहिँ हामी डेभलप गर्दैछौँ, तर भइसकेको अवस्था चाहिँ छैन होइन। अब यो कुरा एउटा कुरा यो भयो। अर्को कुरा चाहिँ पुलिसले गरेको व्यवहार, अब सबै पुलिसहरू एकै किसिमको हुँदैनन् होइन, केही पुलिसमा ज्ञानको कमी पनि होला होइन। अब त्यहाँको परिस्थिति सिचुएसन के थियो, अब हुन त मिडियामा यो सोसल मिडियाहरूमा पनि त्यस किसिमको भिडियोहरू चाहिँ भाइरल भएको अवस्था पनि छ होइन, त्यो मैले पनि देखेको थिएँ होइन। अब त्यो चाहिँ अब कस्तो परिस्थितिमा उसले चाहिँ नि त्यसलाई गरेको, त्यस सम्बन्धमा पनि एउटा अनुसन्धान भइदिए अथवा रिसर्च भइदियो भने त्यो वास्तविकता कुरा आउँथ्यो। तर जे जस्तो भए पनि चाहिँ प्रहरीले पागल होस्, चाहे सभ्य मान्छे होस्, चाहे जोसुकै होस्, कसैलाई पनि त्यसरी टर्चर दिने, त्यसरी कुटपिट गर्ने अधिकार चाहिँ प्रहरीलाई छैन। अहिलेको कानुनले त्यसलाई पूर्ण रूपमा निषेध गरेको छ। यदि उसले जानी जानी त्यस्तो काम गरेको छ भने उसले वास्तवमा कानुन विपरीतकै काम गरेको हो, होइन? त्यस्तो व्यक्तिलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ।
यस्तो अनुसन्धान गर्ने क्रममा नेपाल प्रहरीको चाहिँ विशेषता केरकार एकदमै टर्चर दिने, दुर्व्यवहार गर्ने, होइन, पिट्ने यस्ता कुराहरू चाहिँ आम व्यक्तिले त्यसरी लिनुहुन्छ कि किन त्यसरी अरू विधिहरू हुँदैन र? एउटा चाहिँ अपराध गरेको छ अथवा गरेको छैन, उसको चाहिँ बयान लिने क्रममा पिट्नै पर्छ, थर्काउनै पर्छ अथवा टर्चर दिनै पर्छ मानसिक रूपमा भन्ने नै हो त?
होइन, यो कुरा के छ भन्दाखेरि तपाईँको यो कानुन नेपालको संविधानले पनि टर्चर कुनै पनि हालतमा दिन हुँदैन भन्ने छ। अब यो युएनको चाहिँ यो के अरे मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्रले पनि टर्चरलाई पूर्ण रूपमा निषेध गरेको छ। र यसको साथसाथै तपाईँको चाहिँ नि अब अहिलेको यो के अरे मुलुकी अपराध संहिता, होइन, 2074 ले पनि त्यो टर्चरलाई चाहिँ पूर्ण रूपमा निषेध गरेको छ। र मलाई यो के भन्दाखेरि पहिला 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 चाहिँ नि अब यो टर्चरको कुराहरू थियो होला, प्र्याक्टिस थियो होला, तर मैले चाहिँ अहिलेसम्म त्यस्तो कुरा चाहिँ देखेको छैन।
प्र्याक्टिस थियो त्यस्तो, होइन?
म बसेको ठाउँमा त्यो भएको पनि छैन र मैले त्यस्तो काम गरेको पनि छैन। कहीँ कहीँ थियो भन्ने चाहिँ मैले पनि सुनेको हो। तर अहिले त तपाईँको कसैले गर्नै पाएन नि। अहिले त गर्ने बित्तिकै त्यो सम्बन्धित अफिसर त त्यो जेलै जान्छ तपाईँको, होइन? र जनतालाई पनि अलिकति अवेर गराउनु पर्यो। तपाईँको सोसल मिडियाबाट हुन्छ कि सरकारले हुन्छ कि सम्बन्धित निकायबाट हुन्छ कि, होइन, कुनैले पनि अवेर गराउनु पर्यो। अहिलेको विद्यमान कानुन यो छ, पिपुलको राइट्सहरू यो छ, प्रहरीले चाहिँ यस किसिमले चाहिँ व्यवहार गर्नुपर्छ। यो कुरा जनतालाई पनि थाहा हुनु पर्यो। अनि जनता अवेर भयो भने पुलिसलाई पुलिसले बाई the way त्यस्तो गर्यो भने पनि यसो गर्न हुन्न है भनेर उसले पुलिसलाई सजग पनि गराउन सक्छ। हो, गरिहाल्यो भने पनि उसले चाहिँ सम्बन्धित ठाउँमा गएर कम्प्लेन गर्न सक्छ।
कसलाई कहाँ गएर कम्प्लेन गर्ने यस्तो अवस्थामा?
होइन, यो त तपाईँको त अब जिल्ला अदालतमै कम्प्लेन हुन्छ, प्रहरी कार्यालयमै चाहिँ नि एफआइआर चाहिँ तपाईँको हुन्छ, यसरी मलाई टर्चर भयो भनेर।
त्यसको प्रमाण नपुग्ला अथवा चाहिँ तपाईँको जस्तै मानसिक रूपमा दिएको टर्चरको चाहिँ कसरी प्रमाणहरू खोज्ने, कसरी?
होइन, प्रमाण त पुगिहाल्यो, उसलाई टर्चर गरेको छ भने। होइन, त्यो त साइकोलोजिस्टहरू कहाँ गयो भने त उसलाई कतिको मेन्टल टर्चर भएको छ, अथवा चाहिँ नि मेडिकल डक्टरहरूसँग गयो भने फरेन्सिक एक्सपर्टहरू हुन्छ डक्टरहरू, होइन, उनीहरू कहाँ गएर टेस्टहरू गरायो, एक्जामिन गरायो, उसको फिजिकल चाहिँ एक्जामिनेसनहरू भयो भने त्यो कुरा त अब टर्चर गरेको नगरेको कुरा त थाहा भइहाल्छ नि।
मानसिक रूपमा टर्चर दिइसकेपछि साइकियाट्रिस्टमा गएर, साइकोलोजिस्टमा गएर प्रमाणित भयो भने कारवाही हुन्छ।
कारवाही निश्चित रूपमा हुन्छ। संविधानमा लेखेको छ कसैलाई पनि मानसिक र शारीरिक यातना दिनुहुन्न भनेर लेखेको छ, कानुनमा त्यो कुरा आएको छ। त्यो कुरा भोलि प्रमाणित भयो भने त निश्चित रूपमा कानुनमा जे छ त्यो अनुसार पुलिस पनि कानुनभन्दा बाहिर जान सक्दैन। हेर्नुहोस्, सबै कानुनमा हामी बाँधेका छौँ, होइन, आम पब्लिक पनि बाँधेको छ, प्रहरी पनि बाँधेको छ, सबै सरकार पनि बाँधेको छ। कानुनभन्दा माथि त कोही पनि छैन। त्यस कारणले अब प्रहरीले गर्ने भनेको पनि कानुनकै पालना गराउने हो, होइन, इम्प्लिमेन्टेसन अफ the ल भन्छ त्यसलाई, होइन, कानुनको कार्यान्वयन गर्न प्रहरी बसेको हो। अब प्रहरीले उल्टै कानुन उल्लङ्घन गर्ने कुरा पनि भएन। त्यस कारणले अब त्यसमा चाहिँ कारवाही चाहिँ हुन्छ। यदि त्यस्तो भएको छ भने जनताले उजुरी गरेको खण्डमा त्यो प्रहरीलाई कारवाही हुन्छ, प्रमाणित भयो भने।
यो अनुसन्धान गर्ने क्रममा नेपाल प्रहरी चाहिँ विश्वमा पनि राम्रै स्थानमा आउँछ, अपराध पत्ता लगाउने, अपराधी पत्ता लगाउने भन्ने कुरामा सुनिन्छ है आम व्यक्तिहरूमा। सँगसँगै कतिपय अवस्थामा नेपाल प्रहरी असफल भएका घटनाहरू पनि छन् कि प्रमाण नपुगेको कारणले गर्दा। कुनै अपराध भयो, त्यहाँ प्रमाण पुगेन, देखिने प्रमाण भने त्यसको विकल्प के हुन्छ? त्यहाँ साइकोलोजिस्टहरू होइन, अरू कुराहरू के के प्रमाणहरू हेर्नुहुन्छ?
अब यहाँ हेर्नुहोस्, एउटा कुरा के छ भन्दाखेरि कुनै पनि अपराध घटिसकेपछि सबभन्दा पहिला त क्राइम सिनलाई चाहिँ सेक्युर गर्नुपर्छ, त्यसको प्रोटेक्सन गर्नुपर्छ। अब यहाँ के छ भन्दाखेरि कुनै ठाउँमा अपराध भयो भन्ने बित्तिकै मान्छे चाहिँ त्यहाँ के भयो भनेर चाहिँ हेर्न दौडिन्छ। त्यहाँ त्यसरी एकैचोटि चाहिँ हुल छिर्दियो भने तपाईँ क्राइम सिनमा भएको जति पनि भिजिबल र इन्भिजिबल इभिडेन्सहरू, फिजिकल इभिडेन्स लगायत इन्भिजिबल इभिडेन्स, होइन, नदेखिने खालका इभिडेन्सहरू, त्यो सबै चाहिँ के हुन्छ त्यहाँ डिस्ट्रोय हुन्छ, ड्यामेज हुन्छ। त्यो इभिडेन्स ड्यामेज भयो भने त प्रहरीले कसरी अनुसन्धान गर्छ? त्यस कारणले होइन, अब प्रहरी सङ्गठनले पनि, अब सरकारको कुनै एउटा चाहिँ निकायबाट पनि, अब जस्तै सूचना विभाग छ यहाँ प्रचार प्रसार गर्ने, जनतालाई अवेर गराउनु पऱ्यो कि अपराध घटेपछि के गर्ने, प्रहरीलाई कसरी खबर गर्ने, क्राइम सिनको कसरी प्रोटेक्सन गर्ने, होइन, क्राइम सिनमा छिर्न हुन्न भनेर चाहिँ सचेत गराउने जस्ता कार्यक्रमहरू ल्याउनुपर्छ। जनतालाई त्यो विषयमा चाहिँ जानकारी गराउनुपर्छ, हेर्नुहोस्, होइन। अनि प्रहरीले पनि आफ्नो तर्फबाट चाहिँ सक्दो चाहिँ प्रयास चाहिँ गर्नुपर्छ, होइन। अब तपाईँले भन्नुभयो अनुसन्धानको सम्बन्धमा प्रहरी चाहिँ अब विश्वमै, नेपाल प्रहरी चाहिँ विश्वमै छ। हाम्रा अफिसरहरू बहुत एकदम मेहनती छन्, होइन। नेपाल प्रहरीका अफिसरहरू एकदम मेहनती छ र इन्भेस्टिगेसनमा एकदम राम्रो दखल पनि राख्छ। हाम्रा धेरै अफिसरहरू राम्रो छन् र हामीले चाहिँ माइन्युटली र चाहिँ क्राइम सिन डिस्ट्रोय नभएको अवस्थामा हामीले चाहिँ अहिलेसम्म चाहिँ एकदम भाइटल भाइटल महत्त्वपूर्ण चाहिँ क्राइमहरूको चाहिँ हामीले सस्पेक्टहरूलाई हामीले चाहिँ अरेस्ट पनि गरेका छौँ, पत्ता पनि लगाएका छौँ, त्यो चाहिँ भएको छ, होइन। नहुने भन्ने कुरा केही छैन, तर सधैँ मान्छे सफल हुन्छ भन्ने पनि छैन, होइन।
जस्तो पछिल्लो समयमा एकदम चर्चित काण्ड।
त्यही त, सधैँ चाहिँ तपाईँको चाहिँ सफल हुने सम्भावना पनि हुँदैन, कुनै कुनै केसमा चाहिँ फेल पनि हुन्छ। किन भन्दाखेरि क्राइम सिन डिस्ट्रोय भएछ त्यसमा। अब तपाईँको कञ्चनपुरकै घटनामा हेर्नुहोस् त्यहाँ, होइन, त्यहाँ क्राइम सिनमा चाहिँ एकैचोटि धेरै हुलहरू छिरेर पुरै चाहिँ तपाईँको चाहिँ डिस्ट्रोय भएछ। अब त्यहाँ कुनै चाहिँ फिजिकल एभिडेन्सहरू नै भएन। अब यस्तो परिस्थितिहरू सिर्जना भयो भने अलिकति इन्भेस्टिगेसनमा चाहिँ ब्यारियर चाहिँ पक्कै पनि आउँछ।
त्यसको चाहिँ अब फर्दर यसले साइकोलोजीले अलिकति बढी होइन काम गर्ने हो कि यस्तो अवस्थामा प्रमाणहरू नष्ट भइसकेपछि
होइन, साइकोलोजी त तपाईँको जहाँ पनि साइकोलोजी लाग्छ, होइन।
लाग्छ।
मान्छेको एउटा शरीरको बनावटै एउटा साइकोलोजीबाट चलेको छ, होइन। मान्छेको मेन्टल स्टेट के छ, होइन। एक दिनमा मान्छेले हजार थरीको कुराहरू सोध्छ, कसैले राम्रो कुरा सोध्छ, कसैले चाहिँ नराम्रो कुराहरू सोध्छ, होइन। कसैले अपराधिक कुराहरू बढी सोचिरहेको हुन्छ। एउटा चाहिँ वैज्ञानिक के अरे एउटा साइकोलोजिस्टले भनेको छ, मलाई याद छ, मान्छेले दिनमा 1000भन्दा बढी चाहिँ क्राइम गर्छ। त्यो क्राइम भनेको मेन्टलले गर्ने क्राइम, होइन, नराम्रो कुरा बढी सोच्ने क्या, मान्छेले पोजिटिभ भन्दा पनि नेगेटिभ कुरा बढी सोच्ने, होइन। त्यस कारणले त्यसरी पनि मान्छेले चाहिँ अपराध गरिरहेको हुन्छ, तर त्यो चाहिँ काममा परिणत नभएकोले त्यसलाई हामीले अपराध भनेर घोषणा गर्न सकेका छैनौँ। तर मान्छेको स्टेट त्यस्तो छ र हाम्रो सोसल इन्भाइरोमेन्ट पनि तपाईँको चाहिँ के भन्दाखेरि अलिक नेगेटिभ एटिच्युडतिर बढी गएको, जेलाई पनि नेगेटिभ हिसाबले हेर्ने, होइन। त्यसैले हाम्रो पोजिटिभ एटिच्युड डेभलप गर्नु जरुरी छ। र यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि हाम्रो साइकोलोजिस्टहरू जति हुनुहुन्छ यहाँ, त्यो उहाँहरू चाहिँ सक्रिय हुनु पऱ्यो। यसमा उहाँहरूले चाहिँ विभिन्न कार्यक्रमहरू बनाउनु पऱ्यो, कार्यक्रम त्यो जनताको माझमा चाहिँ लिएर जानु पऱ्यो, होइन। त्यसो गर्दाखेरि जनता पनि बढी अवेर हुने, होइन, बढी चाहिँ चनाखो हुने, अनि त्यसले गर्दाखेरि अपराध पनि घट्ने, अपराध घट्यो भने समाजमा शान्ति सुरक्षा पनि हुने, मान्छेले एउटा राम्रो लाइफ लिभिङ स्ट्यान्डर्ड पनि सञ्चालन गर्न सक्ने, त्यो परिस्थिति चाहिँ हुन्छ।
पछिल्लो समयमा यो अपराध बढ्दै गएको जस्तो देखिन्छ नि। तपाईँले अघि भने जस्तै मान्छेको सोचाइ अलिकति नेगेटिभ, अलिकति हिंसात्मक, सानैदेखि बालबालिकाको अलिकति हिंसात्मक, चाहे त्यो प्यारेन्टिङको कारणले गर्दा हो कि अथवा विभिन्न कारणले गर्दा चाहिँ मान्छे सानैदेखि अलिकति शान्तभन्दा बढी आक्रोशित, होइन, अलिकति उदण्डता देखाइहाल्ने, यो के बढ्दै गएको के भन्छ तपाईँको अनुभवले?
होइन, हाम्रो समाज एउटा पहिला हेर्दाखेरि एकदम कल्चरिस्ट समाज थियो, होइन। आफूभन्दा ठुलोलाई मान्नुपर्ने। पहिला हाम्रो स्कुलमा हाम्रो जमानामा हामी पढ्दाखेरि एउटा नैतिक शिक्षा, मोरल एजुकेसन पनि दिने गर्थ्यो। अब अहिले हेर्नुहोस्, मोरल एजुकेसनै छैन, होइन। अब बाबुआमाले पनि अब चाहिँ नि के भन्दाखेरि अब यो विभिन्न कारणहरू होला, आफ्नो बच्चाहरूलाई चाहिँ मोरल एजुकेसन दिने, आफूभन्दा ठुलोलाई चाहिँ रेस्पेक्ट गर्ने, आफूभन्दा सानोलाई माया गर्ने, होइन, सबैसँग मिठो बोल्ने, होइन, एउटा सौहार्दपूर्ण वातावरणमा बस्ने भने बच्चाहरूलाई त्यो अहिलेको बाबुआमाले त्यति सिकाएको जस्तो चाहिँ मलाई लाग्दैन कि। अब यो यसमा विभिन्न फ्याक्टरहरू छ, होइन। अब त्यो स्थिति भएको कारणले गर्दाखेरि यो परिस्थिति अहिले सिर्जना भइरहेको छ। त्यसैले चाहिँ नि स्कुलमा पनि मोरल एजुकेसन दिने, बाबुआमाले पनि त्यो अनुसार शिक्षित गर्ने, सरकारको तर्फबाट पनि त्यस्तो पहल हुने, तपाईँको चाहिँ साइकोलोजिस्टहरू, मनोवैज्ञानिकहरूले चाहिँ अलिकति त्यसमा चाहिँ पहल गर्ने, त्यसरी चाहिँ नि सबै ठाउँबाट चाहिँ प्रयास भयो भने अलिकति यो जेनेरेसन अलिक केही राम्रो हुन्थ्यो कि, पोजिटिभ एटिट्युड डेभलप हुन्थ्यो कि, होइन, यो चाहिँ मलाई यस्तो लाग्छ।
अब अहिले सानैदेखि चुरोट खाने, कुलतमा लाग्ने यी लगायतका कुराहरू पनि देखिन्छ। सँगसँगै यो सोसियल मिडियाले कसरी असर गरिरहेको छ अपराधका कुरामा?
सोसियल मिडियाको धेरै हात छ। अहिले मान्छेको हात हातमा चाहिँ नि मोबाइल छ, इन्टरनेट छ। अब त्यो मोबाइलबाट चाहिँ उसले चाहिँ नि अब फेसबुक मार्फत, ट्विटर मार्फत, होइन, अब अहिले धेरै छ त्यस्ता सोसियल नेटवर्कहरू, होइन। अब त्यो मार्फत अब राम्रो मान्छेले राम्रो कुरा पनि ग्र्याब गर्छ, नराम्रो मेन्टल स्थिति भएको मान्छेले अब नराम्रो कुराहरू मात्रै हेर्छ। अब जति नराम्रो हेऱ्यो त्यसले सिक्ने पनि त्यही नराम्रै हो। राम्रो सिक्नेले राम्रो सिक्छ, नराम्रो सिक्नेले नराम्रो सिक्छ। त्यसैले यो सोसल मिडियाहरूको पनि यसमा धेरै ठुलो हात छ। हेर्नुहोस्, अब अपराध बढाउनमा पनि हात छ नि।
अपराध बढाउनु।
अब तपाईँको अहिले सोसल मिडियाबाट अब जस्तै भनौँ न, अब कोही मान्छेले चाहिँ फेसबुकमा लेख्छ हामी सबै परिवार चाहिँ ब्याङ्कक गयौँ अथवा इन्डिया गयौँ भनेर लेख्छ। अनि चोरले जो मान्छे त्यहाँ बदमासी गर्ने छ त्यो मान्छेले थाहा पाउँछ, ए यो मान्छेहरू त घर छोडेर बाहिर रहेछ, अनि घरमा आएर चोरी गरिदिने, सबै चोरी गरेर चाहिँ लिएर गइदिने, होइन? त्यो स्थिति पनि छ कतिवटा। अथवा लोकेसन दिँदाखेरि म फलानु ठाउँमा छु भनेपछि त्यहीँ गएर त्यो मान्छेलाई अपराधी टाइपको मान्छेले त्यसलाई त्यहाँ मार्न पनि सक्छ, होइन? त यो सोसल मिडियाबाट चाहिँ क्राइम गर्न पनि सजिलो भएको छ, मान्छेलाई राम्रो काम गर्न पनि सजिलो भएको छ, होइन? दुवै कुरा छ, पोजिटिभ पनि छ, नेगेटिभ कुराहरू पनि छ। त्यसैले अब कसरी लिन्छ त्यो कुराहरू, होइन, कसरी ग्र्याब गरेको छ त्यसमा भर पर्छ।
जस्तो अब हामीले सुन्दै आएको चाहिँ जाँड रक्सी खाने अलिक धेरै जस्तो अपराध चाहिँ घरेलु हिंसा चाहिँ जाँड रक्सीको कारणले हुने, होइन? जाँड रक्सी खानु पनि एक किसिमको मानसिक रोग नै हो भन्यो, तर हाम्रो समाजले स्वीकार्दैन यसलाई चाहिँ संस्कृति, कल्चर, होइन, परम्पराको रूपमै लिने गर्छ, होइन? धेरै जस्तो बलात्कारका केसहरू, होइन, बाबुले आफ्नै छोरीलाई रक्सी खाएको नसामा बलात्कार गरेको, होइन, सँगसँगै घरेलु हिंसाका कुराहरू पनि बढिरहेका छन्, होइन? यो अनि त्यस पछाडि त्यो व्यक्ति जो रक्सी खान्छ एकदमै कुलतमा छ, त्यसलाई चाहिँ डन्डा लाउने, होइन, यो चाहिँ बिग्रियो भन्ने उपचारको चाहिँ पहल नगर्ने पनि देखिन्छ क्या वास्तवमा, होइन? वास्तवमा रोगी रोग भयो भन्ने थाहा पाइसकेपछि उसलाई उपचारको पहल गर्नुपर्ने हो, होइन? घर परिवारले, समाजले पनि उसलाई चाहिँ अलिकति घृणाको रूपमा, चाहे जाँड रक्सी खाने व्यक्तिलाई होस्, चाहे चाहिँ ड्रग्स खाने व्यक्तिलाई होस् अथवा मानसिक रोगीलाई नै व्यक्तिले चाहिँ समाजले घृणाको रूपमा लिने कि उपचार गर्नुपर्छ भन्ने होइन, यसरी लिने गरेको पाइन्छ कि।
त्यो यसमा मेरो भनाइ के छ भन्दाखेरि हेर्नुहोस्, अब गाउँ गाउँमा तपाईँ जानुभयो भने मान्छेको आर्थिक अवस्था धेरै कमजोर छ। मान्छेको चाहिँ नि दैनिक आफूलाई खान लाउन नै धौधौ छ, त्यो स्थिति छ। हेर्नुहोस् है, पोभर्टी लाइनमा छ। त्यसले गर्दाखेरि अब मान्छेले कहाँ ट्रिटमेन्ट गराउने, गाउँ गाउँमा हस्पिटल पनि छैन, साइकोलोजिस्टहरू पनि छैनन्, होइन? स्कुल छन् तर स्कुलमा पनि त्यति राम्रो पढाइ हुँदैन, टिचरहरूले पनि राम्रो एजुकेसन दिइराखेको अवस्था छैन, होइन? अब यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि अब मान्छेको चाहिँ नि अब के गर्दाखेरि राम्रो, के गर्दाखेरि नराम्रो त्यो कुरा बुझ्ने क्षमतामा पनि ह्रास हुँदै गयो, होइन? अब रोजगारीको अवसर छैन, रोजगारी नभएपछि मान्छेले के गर्छ त भन्दाखेरि अब त्यही रक्सी बनायो, बेच्यो, आफूले पनि खायो, अरूलाई पनि खुवायो। अब जो मान्छे चाहिँ नि बिहानदेखि बेलुकासम्म रक्सी खान्छ भने उसले के पढ्ने, राम्रो कुरा के सोच्ने, होइन? केही पनि सोच्न सक्दैन। अब उसले गर्ने भनेको त्यही झगडा हो, होइन? अनि पैसा पनि खल्तीमा हुँदैन, अनि त्यहाँबाट गएर श्रीमतीलाई कुट्ने, होइन? बच्चाहरूलाई पनि कुट्ने, झगडा गर्ने, गाली गलौज गर्ने, अब यस्तो किसिमको डोमेस्टिक भाइलेन्सहरू पनि यो कारणले चाहिँ हुन्छ, होइन? त यो सबै कुराहरूमा चाहिँ बिस्तारै चाहिँ सुधार भयो भने केही सुधार होला। जबसम्म पोभर्टी हुन्छ, जहाँ पोभर्टी हुन्छ त्यहाँ क्राइम पनि हुन्छ भन्छ, होइन? यो क्रिमिनोलोजिस्टहरूको एउटा चाहिँ अशिक्षा पनि हो।
अशिक्षा पनि एउटा कारण हो।
अब के अरे पोभर्टी भएपछि तपाईँको एजुकेसन पनि त लिन सक्दैन नि, होइन? अब गाउँ गाउँमा स्कुल छ, त्यहाँ पढाइ हुँदैन, होइन? अब किन पढाइ भएन त्यो सम्बन्धित निकायले चाहिँ खोज्ने कुरा हो। अब जो जहाँ छन् सबैले चाहिँ आफ्नो ठाउँमा राम्रो काम गरिदियो भने त यो समस्या आउँदैन थियो। टिचरले राम्रो पढाइदिने, होइन? अब तपाईँको चाहिँ डक्टरले राम्रोसँग ट्रिटमेन्ट गर्ने, होइन? सबै अब यो मात्रै होइन कि अन्य निकायका मान्छेहरूले, कर्मचारीले राम्रो काम गर्ने, पुलिसले राम्रो काम गर्ने, होइन? के अरे जनताका प्रतिनिधिहरूले राम्रो काम गर्ने, सबैले चाहिँ आफ्नो ठाउँबाट चाहिँ राम्रो काम गरिदियो भने तपाईँको यो देश कति राम्रो हुनेछ, होइन? त्यो कमीले गर्दाखेरि तपाईँको यो सबै भएको हो। अब यो महिलामाथि हिंसा बढ्नुको कारण यो पोभर्टी, मलाई त पोभर्टी नै लाग्छ, किनभने पैसा छैन अनि कसरी श्रीमती पाल्ने, कसरी बच्चा पाल्ने, उसलाई टेन्सन भइरहेको हुन्छ। तपाईँले भने जस्तै साइकोलोजिकल रूपमा ऊ भित्रभित्र तनावमा चाहिँ गइरहेको हुन्छ, अनि त्यो कुरा ऊ अरूलाई व्यक्त गर्न सक्दैन, अनि उसले त्यो कुरा चाहिँ कहाँ व्यक्त गर्छ? श्रीमतीमाथि व्यक्त गर्छ, कुटेर, होइन? उसलाई टर्चर दिएर, बच्चाहरूमाथि चाहिँ व्यक्त गर्छ, बच्चाहरूलाई गाली गरेर, कुटेर। त यो स्थिति चाहिँ छ। त्यसैले हामीले चाहिँ नि हरेक सेक्टरमा चाहिँ सुधार गर्दै गयो भने मान्छेको यो ह्याबिटमा पनि चेन्ज हुन्छ।
खालि मान्छेलाई चाहिँ साइकोलोजिस्ट लाएर चाहिँ उसलाई खालि काउन्सिलिङ गर्दैमा चाहिँ उसको त्यो रोग चाहिँ निको हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले साइकोलोजिस्ट पनि चाहियो, उसलाई रोजगारीको अवसर पनि चाहियो, होइन? अब खेती किसानी गर्ने मान्छेलाई पनि अलिकति सपोर्ट चाहियो, फाइनेन्सियल सपोर्ट चाहियो, होइन? उसलाई टेक्निकहरू चाहियो, उसलाई कृषि सम्बन्धी नलेज चाहियो। जसरी भए पनि उसको चाहिँ इकोनोमिक स्ट्याटसलाई अलिकति माथि उठाउने किसिमको चाहिँ कामहरू भइदियो भने तपाईँको चाहिँ समाजमा चाहिँ अलिकति चाहिँ परिवर्तन चाहिँ आउँछ, होइन? र जो जहाँ छ त्यसले चाहिँ राम्रोसँग इमान्दारी साथ काम गर्नु।
धेरै महिलाहरूले अथवा महिला अधिकारवादीहरूले भन्ने कुरा चाहिँ के हो भन्दाखेरि पुरुषले महिलालाई हिंसा गर्नुको पछाडिको चाहिँ पुरुषको मानसिकता नै त्यही हो, त्यही मानसिकताको उपज हो, अरू केही पनि होइन भन्ने कुरा पनि सुनिन्छ।
त्यो कुरा पनि हो, किनभने हाम्रो समाज पहिलेदेखि अलिक पुरुष प्रधान समाज पनि हो। महिलालाई जहिले पनि दबाएर राख्नुपर्ने, होइन? महिलालाई कुनै अपर्च्युनिटी नदिने, महिलालाई पढाउनु हुन्न भन्ने किसिमको कन्सेप्ट हाम्रो पहिला त थियो, अब अहिले त धेरै कम भएर गएको छ अहिलेको अवस्थामा, होइन? त्यो कारणले गर्दाखेरि नै पहिलेको महिलाहरू एजुकेट हुन सकेन, होइन? अब त्यसले महिलाहरू शिक्षित नहुनु भनेकै हाम्रो समाजलाई झन् चाहिँ पछाडि धकेल्नु। जति महिलालाई हामीले शिक्षित गराउन सक्यौँ, एउटा महिलालाई शिक्षित गरायो भने परिवार नै शिक्षित हुन्छ भन्छ नि, होइन? त त्यो कुराहरू चाहिँ छ। अब त्यतातिर पनि हामीले चाहिँ ध्यान दिनु आवश्यक मैले ठान्छु, होइन?
तर सँगसँगै पछिल्लो समयमा त पुरुषहरू पनि बढी मारमा परेको पनि देखिन्छ।
छ छ छ। कानुन, अहिलेको कानुनले तपाईँको महिलाले गल्ती गर्यो भने महिलालाई पनि कारवाही हुन्छ, पुरुषले गल्ती गर्यो भने पुरुषलाई पनि कारवाही हुन्छ। मेन कुरा चाहिँ त्यसमा चाहिँ नि कसको गल्ती हो भन्ने कुराको चाहिँ राम्रोसँग डायग्नोसिस हुने, राम्रोसँग इन्भेस्टिगेसन हुने, होइन? जसको गल्ती देखिन्छ त्यसलाई चाहिँ कारवाही निश्चित रूपमा चाहिँ हुन्छ।
तर के देखिन्छ भन्दा हाम्रो पहिलेदेखिको सोचाइ पुरुषले नै बढी हिंसा गर्ने हो, महिला त त्यति धेरै निर्दोष छ भन्ने हाम्रो जुन पहिलेदेखिको मानसिकताले पनि पछि त्यो सही इन्भेस्टिगेसनमा चाहिँ अलिकति प्रभाव पार्छ कि।
होइन, पार्दैन तपाईँको। अब अहिले त हामीले सबै बुझिसक्यौँ, महिलाहरूले पनि कति बदमासी गरेका उदाहरणहरू, कति केसहरू हामीले चाहिँ डिल गरेका छौँ, होइन? त्यस्ता उजुरीहरू धेरै आएको छ, होइन? अब त्यो त अहिले सबैले थाहा पाइसक्यो, आम जनतालाई पनि त्यो कुरा थाहा छ, स्वयं महिलाहरूलाई पनि थाहा छ, होइन? अब त्यस्तो सबैलाई थाहा भएकोले त्यस्तो चाहिँ छैन। तर पनि अझै पनि हामीले हाम्रो इन्भेस्टिगेसन सिस्टममा, हाम्रो चाहिँ आचरणमा, हाम्रो थटमा सुधार गर्नुपर्ने चाहिँ जरुरी म ठान्छु।
अझै पनि एकदमै, किनभने सधैँ पुरुषले मात्रै दुर्व्यवहार गर्छ, अन्याय गर्छ भन्ने छैन, होइन?
छैन छैन, त्यो मान्छे हेरेर हुन्छ।
त्यो चाहिँ तर
महिला पनि मान्छे नै हो, पुरुष पनि मान्छे हो, होइन? मान्छेको चाहिँ नि अब त्यो मेन्टल स्टेट के छ, होइन? त्यो अनुसार चाहिँ उसले अब कसले अपराध गरेको हो होइन भन्ने कुरा चाहिँ अब छुट्याउनु जरुरी छ।
एसएसपी साहब, एउटा कि केही मानसिक रोगहरू छन्, त्यो मानसिक रोगको कारणले गर्दा व्यक्ति अपराध गर्न चाहिँ प्रेरित भनौँ न अथवा त्यो लक्षण नै भनौँ न एउटा देखाउँछ। जस्तो यौन दुर्व्यवहार, बलात्कार, अहिले बलात्कारका घटनाहरू पनि बढिरहेका छन्। अनि सेक्स एडिक्सन, यौन चाहना बढी हुने एक किसिमको रोग हुन्छ अथवा यौन विचलन भनौँ न, त्यो कारणले गर्दा पनि बलात्कारका घटनाहरू हुन सक्छन्। जस्तै वयस्कले यौन चाहना पुरा गर्न चाहिँ सानो बच्चा नै प्रयोग गर्ने, त्यो पनि रोग हुनसक्छ।
सानो
त्यो कारणले गर्दा पनि सानसाना बालकहरू, बालिकाहरू चाहिँ दुर्व्यवहारमा परिरहेका हुन सक्छन्, होइन? सँगसँगै चाहिँ अघि मैले भने एन्टिसोसियल पर्सनालिटी भएको व्यक्तिले चाहिँ अपराधै गर्न ऊ प्रेरित हुन्छ र उसले अपराध यति सुरक्षितसँग गर्छ कि उसलाई चाहिँ टेस्ट गर्यो, होइन, पोलिग्राफमा पनि उसले चाहिँ के गर्छ, सजिलैसँग ढाँट्न सक्छ कि। त्यस्तै गरी एकदमै बढी रिसाउने पनि रोग हुन्छ कि, इमिडिएट एक्सप्लोसिभ डिसअर्डर भन्छौँ। त्यसमा चाहिँ व्यक्ति यति आक्रोशित हुन्छ क्षणमै, सानो सानो केही पऱ्यो भने कि उसले चाहिँ मार्न पनि सक्छ क्या। यस्ता केही मानसिक रोगको कारणले गर्दाखेरि अथवा कहिलेकाहीँ डिलुजन, होइन, सोचाइको भ्रमको कारणले गर्दाखेरि, होइन, हामी देख्छौँ नि कहिलेकाहीँ तपाईँको मानसिक समस्यामा परेको व्यक्ति उसमा भ्रमहरू आउँछ अनि उसले चाहिँ के गर्छ, आफ्नो सुरक्षाको लागि भनेर चाहिँ हत्या गरिरहेको हुन्छ। हामीले कहिलेकाहीँ देख्छौँ एउटा व्यक्तिले आमालाई नै बन्चरो हान्यो अरे भनेर खोज्दै जाँदाखेरि त्यो व्यक्तिमा चाहिँ मानसिक समस्या भएको, होइन, भेटिएको। यस्ता कुराहरूमा चाहिँ हामीहरू अनुसन्धान गर्दाखेरि चाहिँ कतिको ध्यान दिन्छौँ?
यो मानसिक कुरा गर्नुभयो नि, मानसिक स्टेट पनि विभिन्न खालको हुन्छ। कानुनले एउटा यस्तो मानसिक स्थितिको कल्पना गरेको छ जस्तै मान्छे पूर्ण रूपमा चाहिँ मेन्टली डिसअर्डर भएको, उसले आफूलाई कन्ट्रोल गर्न नसक्ने, एक त पागलपनको अवस्था भयो।
नसके।
पागलपनको अवस्थामा कुनै किसिमको क्राइम गर्छ भने त्यो क्राइम चाहिँ एक्सक्युजेबल छ, माफी योग्य, उसलाई सजाय हुँदैन।
हजुर।
त्यस्तो व्यक्तिलाई चाहिँ पुनः स्थापना केन्द्रमा राखेर ट्रिटमेन्ट गरेर गर्छौँ। तर कोही मान्छेको चाहिँ एउटा आदत नै माने एडिक्ट टाइपको भनौँ न, तपाईँले भन्नुभयो सेक्सुअल कुराहरू, अब कोहीको सेक्स चाहना बढी भएको, त्यो रोग भए पनि त्यसलाई कन्ट्रोल गर्न सक्छ नि एउटा मान्छेले त।
हजुर, त्यो त रोग हो होइन,
तर मेरो रोग हो अनि मेरो चाहिँ यो रोगको कारणले मैले चाहिँ यो सेक्सुअल मैले चाहिँ ह्यारेसमेन्ट गरेँ अथवा सेक्सुअल एसल्ट गरेँ भनेर कसैले भन्छ भने त्यसमा चाहिँ छुट हुँदैन।
अर्को व्यक्तिले त दुःख पायो नि त होइन।
अर्को व्यक्ति दुःख पाए तपाईँको मेरो यस्तो रोग छ भनेर चाहिँ मैले चाहिँ त्यस्तो क्राइम गरेँ भने, कानुनले निषेध गरेको कार्य मैले गरेँ भने त्यसलाई चाहिँ एक्सक्युज गर्न सकिँदैन। त्यो मान्छे त अब जेलमा बस्छ, जेलमा बस्दै उसले आफ्नो ट्रिटमेन्ट पनि सुरु गर्छ।
जस्तै बच्चालाई दुर्व्यवहार गर्नेमा पनि त्यही भयो होइन।
बच्चालाई दुर्व्यवहार गर्ने हो भने ऊ जेल जान्छ, तपाईँको जेल बसेर उसको के अरे चाहिँ त्यस्तै किसिमको चाहिँ मनोवैज्ञानिक उसमा चाहिँ असर परेको छ भने उसलाई त्यहाँ बसेर ट्रिटमेन्ट हुन्छ।
जस्तो एन्टी सोसियल पर्सनालिटी छ, उसको पर्सनालिटी नै त्यस्तो छ, अपराधै गर्न चाहिँ ऊ एकदमै
अब अपराध गर्न सधैँ ललायत छ, सधैँ अपराध गर्छ।
हुन्छ, तर उसलाई चाहिँ जेल हान्यो, फेरि ऊ बाहिर निस्केर पनि के गर्छ, अपराधै गर्छ।
त्यही त अब त्यस्तो व्यक्तिलाई त अब सुधार गर्नुपर्छ होइन, मनोवैज्ञानिक उपचारहरू गर्ने, योगाहरू गराउने यस्तो कुराहरू छ होइन। तर व्यक्ति स्वयंले चाहिँ त्यसमा चाहिँ बढी इनिसिएटिभ लिनुपर्ने अवस्था हुन्छ। सबै काम सरकारले गरेर पनि साध्य हुँदैन होइन। प्रत्येक व्यक्ति अब हरेक व्यक्तिको आफ्नो आफ्नो गुण हुन्छ, आफ्नो आफ्नो अवगुण हुन्छ। त्यो सबै अवगुणको पछि सरकार लागेर पनि साध्य भएन होइन। तर चाहिँ अहिलेको चाहिँ के छ भन्दाखेरि जेलमा पनि हामीले चाहिँ डक्टरहरूको व्यवस्था गरेका हुन्छौँ। अब त्यहाँ पनि उनीहरूलाई चाहिँ काउन्सिलिङहरू गर्ने, उसलाई सुधार गर्ने होइन। जेल भनेकै एउटा चाहिँ रिफर्म हाउस हो, त्यहाँ चाहिँ कैदीहरूलाई चाहिँ सुधार गर्ने, सुधार गर्नलाई उनीहरूलाई जेलमा हालेको। यदि सुधारै गर्नु छैन भने त तपाईँको अमेरिकाको जस्तो, इन्डियाको जस्तो चाहिँ तपाईँको मृत्युदण्ड क्यापिटल पनिसमेन्ट भन्छ नि, क्यापिटल पनिसमेन्ट गरिदिएपछि त मान्छे सिद्धिहाल्यो होइन। राज्यको चाहिँ त्यहाँ चाहिँ कोष पनि खर्च नहुने अवस्था छ। त त्यस कारणले हाम्रो देशमा त क्यापिटल पनिसमेन्ट चाहिँ त्यो नहुनुको मुख्य कारण के हो भन्दाखेरि मान्छेलाई, कैदीहरूलाई, अब यस्ता अपराध गर्ने व्यक्तिलाई अझै सुधार गरेर हामीले त्यसलाई चाहिँ समाजमा चाहिँ एउटा राम्रो मान्छेको रूपमा पुनर्स्थापित गर्न सक्छौँ कि भनेर हामीले यो सिस्टमहरू, हाम्रा कानुनले यो सिस्टमहरू बनाएको होइन। त्यो केही हदसम्म छ, तर अझै पनि म के भन्छु भन्दाखेरि अझै पनि यसमा सुधार गर्नुपर्ने, अझै पनि त्यस्तो व्यक्तिहरूलाई चाहिँ काउन्सिलिङ गराएर चाहिँ उसमा चाहिँ उसको चाहिँ आचरणमा सुधार गर्ने कुराहरू त्यो अझै पनि गर्नुपर्ने चाहिँ आवश्यकता मैले देख्छु होइन।
कहिलेकाहीँ सधैँ मान्छे पक्रिएपछि अनि उसले चाहिँ के गर्छ भन्दा त्यो अपराधबाट उम्किनको लागि म मानसिक उसले चाहिँ त्यस्ता सिम्टमहरू पनि देखाएको कि पनि देखिन्छ है, चलाखी गरेको।
त्यस्तो
कसरी थाहा पाउनुहुन्छ यसले चाहिँ चलाखी गर्यो?
होइन, त्यो त थाहा भइहाल्छ नि, तपाईँको प्रमाणहरूबाट त थाहा हुन्छ नि।
उसले त्यस्तो लक्षणहरू देखाइदिन्छ कि
उसले अपराध गर्दाखेरि कस्तो प्रमाणहरू, कस्तो साधन स्रोतहरू युज गरेको थियो, त्यस्तो साधन स्रोत चाहिँ एउटा मेन्टल्ली डिस्ट्रेस भएको मान्छेले त्यो प्रयोग गर्न सक्ने अवस्थामा छ कि छैन, हुन्छ कि हुँदैन, यस्तो कुराको सबै हामी एनालाइसिस गरेर त्यो कुरा हामी पत्ता लगाइहाल्छौँ। यो मान्छे वास्तविक रूपमा चाहिँ मेन्टल डिजिजबाट चाहिँ प्रभावित भएको मान्छे हो कि अथवा चाहिँ यो सभ्य मान्छे यो नाटक गरिरहेछ, के गरिरहेछ भन्ने कुरा, यसले के गरेको हो भन्ने कुरा त हाम्रो इन्भेस्टिगेसनबाट थाहा भइहाल्छ।
त्यस्तो पनि देखिन्छ है बेला बेलामा।
त्यस्तो देखिन्छ। हामीसँग राम्रा राम्रा इन्भेस्टिगेटरहरू छन् होइन। अब त्यसमा चाहिँ हामीलाई त्यस्तै अप्ठ्यारो पऱ्यो भने हामीले गर्न नसक्ने अवस्था छ भने हामी चाहिँ साइकोलोजिस्टहरू बोलाउँछौँ, फोरेन्सिक एक्सपर्टहरू बोलाउँछौँ होइन, के अरे लिगल मेडिको डक्टरहरू हामी बोलाउँछौँ होइन, सोसियोलोजिस्टहरू बोलाउँछौँ, सोसल वर्करहरूलाई राख्छौँ हामी त्यसमा होइन।
हजुर,
त्यो सबैबाट हामीले गर्छौँ। त्यसरी कोही उम्किन पाउँछ जस्तो मलाई लाग्दैन।
अन्तिममा यो अपराधलाई कम गर्न के के गर्नुपर्छ होला त्यसो भए?
यो अपराध भनेको के भन्दाखेरि एउटा समाजका केही असन्तुलित पक्षहरू छन् होइन, त्यो पक्षले के गर्छ भन्दाखेरि अपराधलाई जन्म दिलाउँछ। जस्तै समाजबाट तपाईँ पोभर्टी हटाउनुहोस्, समाजमा मान्छेलाई एजुकेट गर्नुहोस्, समाजमा मान्छेलाई रोजगारी दिनुहोस् होइन। हरेक ठाउँमा चाहिँ हामीले सुधार गर्दै गयो भने यो अपराधहरूमा चाहिँ कमी आउँछ। तर अपराध भन्ने चिज यस्तो हो तपाईँको, त्यो टोटल्ली कहीँ पनि निर्मूल छैन। अब बेलायत जस्तो देशमा अपराध हुन्छ, तब अमेरिका जस्तो जहाँ सबै कुराहरू साधन सम्पन्न छ, हरेक कुराहरू छ त्यहाँ, त्यो देशमा बढी क्राइम हुन्छ। नेपालभन्दा चाहिँ कयौँ गुणा बढी अपराध त्यहाँ हुन्छ होइन, बेलायतमा हुन्छ।
लोभमा हुन्छ तपाईँको। अब अहिलेको नयाँ नयाँ टेक्नोलोजी अनुसारकै क्राइमहरू हुन्छ, नयाँ नयाँ क्राइमहरू हुन्छ होइन, नयाँ नयाँ तरिकाले गर्ने त्यस्तो अपराधहरू भइरहेको हुन्छ। त यो अपराध भनेको चाहिँ कस्तो भन्दाखेरि मान्छे तपाईँले भने जस्तै मान्छेको मेन्टल स्टेटसँगै जोडेको छ र त्यो मेन्टल स्टेट पनि समयअनुसार टाइमअनुसार चाहिँ चेन्ज हुँदै जान्छ क्या तपाईँको। अनि त्यसले पनि त्यो अपराधलाई पनि त्यसरी नै चेन्ज गर्दै विभिन्न तरिकाले चाहिँ अपराध गर्छ, जसले चाहिँ समाजलाई व्यक्तिलाई चाहिँ नोक्सान पुर्याइरहेको हुन्छ।
जहाँ समाज छ त्यहाँ अपराध छ। अपराधलाई न्यूनीकरण गर्न सकिन्छ,
अपराध त तपाईँको मानव सभ्यताको चाहिँ नि उदय सुरुवातदेखि नै यो अपराध पनि जन्म लिएरै आएको।
सुरुवातदेखि नै आएको छ होइन कि मान्छे
यो अपराध सुन्नुहोस् है, अपराध भनेको चाहिँ के हो भन्दाखेरि यो मान्छेमा हुने गुणहरू छ नि तपाईँको, जस्तै मान्छेलाई लोभ लाग्छ, मान्छेलाई रिस उठ्छ, मान्छेलाई चाहिँ ईर्ष्या हुन्छ, मान्छेलाई जेलसनेस हुन्छ, यी गुणहरू छ नि मान्छेभित्र, यो गुणहरूले चाहिँ अपराधलाई सिर्जना गर्छ होइन।
सिर्जना गर्छ होइन।
यो गुणहरूको कारणले अपराध सिर्जना हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
यसलाई न्यूनीकरण गर्न सकिन्छ, एकदमै टोटली नै रोक्न सकिन्छ भन्न सकिँदैन।
टोटल्ली
मान्छे कहिलेकाहीँ म अपराध गर्न प्रेरित पनि हुन्छ होला है, अपराध गरेर हेरौँ कस्तो हुँदो रहेछ।
कसैले आफूलाई टेस्टिफाई गर्न पनि अपराध गर्छ, त्यस्ता घटनाहरू पनि छ। आजभन्दा तपाईँको के अरे धेरै वर्ष अगाडि, 20-22 वर्ष, 22-23 वर्ष अगाडि म सुर्खेत जिल्लामा थिएँ, त्यहाँ इन्भेस्टिगेटरको रूपमा थिएँ। त्यहाँ चाहिँ अब चाहिँ के भन्दाखेरि एउटा त्यस्तै 10 वर्षको बच्चा हो, तपाईँको दिदीले चाहिँ नि चक्लेट दिएन भनेर उसले चाहिँ नि त्यतिकै नाटक गर्नलाई एउटा चाहिँ नि के अरे त्यो कपडाको चाहिँ पासो बनाएर घाँटीमा राखेर चाहिँ झुन्डेछ। झुन्डिने बित्तिकै त ऊ मरिहाल्यो, तर ऊ दिदीलाई चाहिँ नि ऊ गर्नलाई के अरे धम्क्याउनलाई अब यस्तै हुन्छ नि बच्चाको धम्की देखाउनलाई त्यो गरेको, तर चाहिँ ऊ आफू डेथ भयो। अनि त्यस्तो अवस्थामा पनि मान्छेले चाहिँ अपराध गर्छ, क्राइम गर्छ भन्ने
तर पछिल्लो समयमा तपाईँले भने जस्तै बालबालिका, अहिलेका बालबालिकाहरूले केही पुगेन भने म मरिदिन्छु भनेर सुसाइड एटेम्प गरेका, आत्महत्या गरेका घटना पनि पछिल्लो समयमा एकदमै बढ्दो छ कि। तपाईँले एउटा घटना त भन्नुभयो होइन।
छ छ छ त्यस्तो छ। किनभने अहिलेको बच्चाहरू बहुत सेन्सिटिभ छ। अब सोसल मिडियाले पनि बच्चाहरूलाई धेरै कुराहरू देखाइरहेको हुन्छ, त्यो कुराहरू बच्चाहरू प्राप्त गर्नु खोज्छ, प्राप्त भएन भने ऊ पनि बढी सेन्सिटिभ भएर जान्छ होइन, म यसो गर्छु उसो गर्छु भन्ने किसिमको कुराहरू छ। कसैले गरी पनि हाल्छ होइन, कसैले गर्दैनन् पनि, त्यो अवस्था छ हेर्नु। त्यसैले मान्छेको मेन्टल अवस्था चाहिँ कुन बेला बिग्रिन्छ, कुन बेला असन्तुलित हुन्छ त्यो भन्न सकिँदैन।
जस्तो नेपाल प्रहरीको तथ्याङ्क अनुसार प्रत्येक वर्ष 5000 भन्दा बढी व्यक्तिले चाहिँ आत्महत्या गर्छ नेपालमा, यो चाहिँ प्रहरीमा आएको तथ्याङ्क हो है। र आत्महत्या गर्नुको पछाडि 90-95% चाहिँ मानसिक रोगको कारणले गर्दा हुन्छ होइन।
यो एकदम
अनि नेपाल प्रहरीले अथवा हाम्रो कानुनले आत्महत्यालाई अपराध भन्छ कि तपाईँ आत्महत्यालाई अपराध भन्नुहुन्छ?
म यसलाई भन्छु, मान्छे नेपालमा किन अपराध गर्छ, के अरे किन सुसाइड गर्छ होइन। सुसाइडको एउटा सुसाइड गर्ने भनेको अब जस्तै तपाईँ पनि साइकोलोजिस्ट हुनुहुन्छ, सुसाइड गर्नु भनेको मान्छे चाहिँ मेन्टल स्टेट बिग्रिएर डिप्रेसनमा गइसकेपछि अनि मान्छेले सुसाइड गर्छ, अन्तिम विकल्प। त्यो डिप्रेसनमा नगएको मान्छेले कहिले पनि सुसाइड गर्दैन। हेर्नुहोस् त, मान्छे अब किन डिप्रेसनमा जान्छ भन्दाखेरि आफूले चाहेको कुरा प्राप्त नभएपछि, उसलाई आर्थिक कुरा चाहिएको होला, उसलाई पारिवारिक कुरा चाहिएको होला, सामाजिक प्रतिष्ठाको कुराहरू होला, उसलाई चाहिँ रोजगारीको कुरा होला होइन, धेरै कुराहरू हुन्छ मान्छेको चाहना भनेको। त्यो कुरा प्राप्त नभएपछि अब उसलाई एक किसिमको चाहिँ डिप्रेसन चाहिँ हुन्छ, मानसिक तनाव हुन्छ, त्यसपछि डिप्रेसनमा जान्छ। त्यसपछि उसले केही पनि देख्दैन, अगाडि पछाडि केही पनि देख्दैन, अब म बाँच्नुको केही अर्थ रहेन भनेर मान्छे सुसाइड गर्छ होइन। अब पहिलाको कानुनले सुसाइडलाई अपराध भनेको थिएन। अब अहिले चाहिँ के छ भन्दाखेरि सुसाइड गर्नु आफैमा अपराध होइन, तर चाहिँ कसैले कुनै व्यक्तिलाई चाहिँ सुसाइड गर्न चाहिँ दुरुत्साहन गर्छ होइन, एक किसिमको प्रेरित गर्छ भने त्यो प्रेरित गर्ने मान्छे चाहिँ अफेन्डर अपराधी हो अहिलेको कानुनमा।
प्रेरित गर्छ अपराध।
त्यस्तो मान्छेलाई चाहिँ
तर सुसाइड गर्ने व्यक्तिलाई नै नेपालको कानुनले चाहिँ अपराध भन्नु
सुसाइड गर्ने त मान्छेलाई त कहीँ पनि छैन नि, तपाईँको विश्वमा कहीँ पनि छैन सुसाइड गर्ने मान्छेलाई पनिसमेन्ट दिने कुरा कहीँ पनि छैन।
त्यो त विधिसक्यो, त्यसलाई त जेल हाल्ने कुरो भएन मरिसक्यो।
त्यो मान्छे स्वयं आफै मरिसक्यो, कसलाई सजाय?
तर कानुनले चाहिँ अपराध हो भनेर चाहिँ भन्थ्यो कि अझै पनि के छ होला।
छैन छैन। अहिले कुनै पनि देशमा चाहिँ नि कानुनले सुसाइड गर्नु गर्ने व्यक्तिलाई चाहिँ अपराधी हो भनेर भनेको छ। सुसाइड भनेको एउटा सामाजिक अपराध चाहिँ हो। यसले समाजमा चाहिँ एक किसिमको वितृष्णा फैलाउँछ, अन्य व्यक्तिहरूलाई सुसाइड गर्न पनि प्रेरित गर्छ, होइन? त्यो हिसाबले यो क्राइम हो। तर अब सुसाइड गरेको मान्छेलाई सजाय गर्नलाई त्यो मान्छे नै हुँदैन, मान्छे नै मरेर गइसकेको हुन्छ।
हुँदैन।
उसको सम्पत्ति चाहिँ जफत गर्ने हो भने उसको फ्यामिली नातेदारहरूलाई चाहिँ त्यसबाट अप्ठ्यारो हुन्छ, किनभने जबकि उसलाई सुसाइड गर्नेमा उनीहरूको कुनै रोल हुँदैन, होइन? त्यो हिसाबले चाहिँ अब सुसाइडलाई धेरै पनिसमेन्ट गर्नु, यसलाई क्राइमको रूपमा लिएर अब त्यो हिसाबले पनिसमेन्ट गर्न पनि मिल्दैन। अब जहाँसम्म सुसाइड गर्नलाई प्रेरित गर्ने, बाध्य पार्ने मान्छेलाई चाहिँ अहिलेको कानुनले चाहिँ तपाईँको पनिसमेन्टको व्यवस्था गरेको छ।
जसले सुसाइडको एटेम्प्ट गर्यो, बाँच्यो, त्यसलाई प्रहरीले कारवाही गर्छ कि गर्दैन?
त्यसलाई कारवाही छैन, त्यसलाई चाहिँ अब रिह्याब सेन्टरमा अथवा त्यसलाई चाहिँ साइको सोसल काउन्सिलिङहरू गराउने त्यो प्रोभिजन चाहिँ छ अहिलेको कानुनमा।
जस्तो विष खायो, हुन्छ। यहाँले चाहिँ हाम्रो यो एउटा अभियान छ, मानसिक एवं मनोसामाजिक सुस्वास्थ्यको राष्ट्रिय अभियान। मानसिक रूपमा स्वस्थ र समृद्ध समाज निर्माण गर्नुपर्छ भनेर हामीले यो अभियान नेपालभरि नै सुरु गरेका छौँ, होइन? अघि हामीले भन्यौँ कति अपराधहरू मानसिक स्वास्थ्यको कारणले गर्दाखेरि अथवा कति अपराधहरू उसको मानसिक स्टेटसको कारणले गर्दा, प्यारेन्टिङको कारणले गर्दाखेरि नै गर्छ। एउटा स्वस्थ मान्छेले अपराध गर्दैन, सानैदेखि नै त्यो अपराधिक प्रवृत्ति चाहिँ हुर्किँदै जाने हो कि बढ्दै जाने हो। त्यो भएर मानसिक रूपमा पनि, होइन, शान्त समृद्ध समाज निर्माण गर्नुपर्छ भनेर हामीले यो अभियान सुरु गऱ्यौँ, होइन? यो अभियानलाई यहाँले चाहिँ आफ्ना जुन अपराधसँग सम्बन्धित, मानसिक स्वास्थ्यसँग सम्बन्धित आफ्नो अनुभवहरू सेयर गरिदिनु भयो, समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँको यो अभियानको लागि म तपाईँलाई पनि धेरै धेरै बधाई तथा शुभकामना दिन्छु। भविष्यमा राम्रो गर्दै जानुहोस् र यो फिल्डमा पनि तपाईँहरूले चाहिँ अब यसरी भोलिन्टियरली काम गरेर त्यस्तो मान्छेहरूलाई पनि एजुकेट गर्ने, काउन्सिलिङ गर्ने गरिदिनु भयो भने तपाईँहरूको तर्फबाट पनि केही मात्रामा भए पनि अलिकति सुधार हुन्थ्यो कि भन्ने चाहिँ आशा राखेको छु र यहाँहरूको जति पनि सुझाव र प्रश्नहरू आएको छ त्यसको लागि धन्यवाद।
हजुर, हुन्छ। एकदमै हामीले सामुदायिक प्रहरीहरूसँग पनि मिलेर कार्यक्रमहरू गरिरहेका छौँ र यहाँहरूसँग पनि हामी मिलेर कार्यक्रम सहकार्य गरेर अगाडि बढ्ने चाहिँ एकदम इच्छा व्यक्त गर्दछौँ।
हस्, thank you.
हस्, धन्यवाद।